Hi guys, welcome back to my new vlog. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म आइतराम विश्वकर्मा र मेरो च्यानल रहेको छ आइतराम विश्वकर्मा भ्लग। सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मेरो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, भिडियो जस्तो लाग्छ त्यस्तै अन्तिमसम्म हेरेर भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति बेला म टाउनटामा छु हैन, यो हाम्रो गोठ भएको ठाउँमा छु गाइजहरू। यहाँ चाहिँ हाम्रो गोठ हैन, यो एरियामा चाहिँ हाम्रो गोठ पर्छ। टक्क लाएर यता चाहिँ गाई चरिरहेका छन् हैन। यता चाहिँ गहुँ खायो हाम्रो गाईले, देख्न सक्नुहुन्छ। पाछा पाछा उजा साले चोर्छ यार, यसले चाहिँ चोर्छ के, अब लाछी रहेछ हैन। यति राम्रो गहुँ छ गाइजहरू, यो गहुँ खाइदिन्छ क्या गाईले हैन। कति बदमास गाई हो क्या फेरि। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो अरेसको लेख टक्क लाएर यो हाम्रो रोल्पा प्युठान जोडिएको बाटो चाहिँ ठ्याक्कै यहाँबाट यसरी चाहिँ जोडिएको छ। रोल्पाको सुलीचौर र प्युठानको बिजुवार जोडेको मोटर बाटो चाहिँ यहाँबाट छ गाइजहरू, टक्क लाएर हैन। अनि त्यसपछि यहाँ ठ्याक्कै पारी बग्गा चाहिँ हाम्रो राउपुसैको चाहिँ गोठ बनिरहेको छ हैन। देख्न सक्नुहुन्छ ठ्याक्कै यो रातो लगाएको उफ्रीबाट चाहिँ गोठ बनिरहेको छ लगाए। त्यसपछि चाहिँ के के देखाउँछु भन्दाखेरि म तपाईँहरूलाई, वाउ दामी छ गहुँ। अनि यहाँ चाहिँ हाम्रो बागमाली भान्जाको चाहिँ गोठ बनाउने ढुङ्गा निकाल्दै हुनुहुँदो रहेछ। मजाले आगो बालेर ढुङ्गा पोलेर हैन, फुटाल्न सजिलोको लागि चाहिँ ढुङ्गो निकालिरहनु भएको। अनि यो चाहिँ देख्न सक्नुहुन्छ माथिको चुचुरो लिस्ने लेक हो गाइजहरू, यो चाहिँ लिस्ने हो कलाएर। अब चाहिँ आरु फुल्ने बेला भएछ क्या, यहाँ चाहिँ आरु फुलेको छ हैन, देख्न सक्नुहुन्छ आरु मजाले, आरु चाहिँ मजाले फुलिरहेको छ गाइजहरू। अब आरु फल्ने बेला भएछ। अनि त्यसपछि अझै हाम्रो यहाँ टाउनटामा चाहिँ साग छ अझै हैन, मजाले चाहिँ साग देख्न सक्नुहुन्छ तलपट्टि, यहाँ चाहिँ साग रहेको छ। अनि त्यसपछि आएर चाहिँ हाम्रो काकाको गोरु देख्न सक्नुहुन्छ। अब यो गोरु चाहिँ जमानामा यति बवाल थियो कि यसको जुरो हैन खतरा थियो कि यो गोरु, अहिले चाहिँ बुढो भएछ हैन, यस्तो छ। झुले हेर्छ फेरि, यो चाहिँ उसको भाइ हो, यिनीहरू चाहिँ दुई भाइ हुन् क्या। कलाएर मजाले हैन, अब यिनीहरूको जोत्ने बेला आउँदैछ। कलाएर अब यिनीहरूले मकै छर्ने बेला चाहिँ जोत्छन् हैन। यिनका काम चाहिँ अब सुरु भइरहेको छ। किन किन बादल गरिरहेको छ क्या आज, पानी पर्ला पर्ला जस्तो गरेको छ हैन। त कलाएर आइ है। अनि पारिपट्टि चाहिँ आगो फुटाइरहेको छ हैन। यो चाहिँ हाम्रो बागमाली भान्जाले ढुङ्गा निकाल्दै हुनुहुँदो रहेछ। ढुङ्गा निकाल्ने क्रममा चाहिँ ढुङ्गा फुटाल्न सजिलोको लागि चाहिँ आगो बालेर ढुङ्गा पल्दै हुनुहुन्छ हैन। कलाएर चाहिँ हाम्रा गोठहरू हुन् गाइजहरू। यो चाहिँ जमानादेखि रहेको यो आँपको बुटो छ क्या यहाँ। यो हाम्रो साइड जिजुहरूले चाहिँ लगाउनु भएको रहेछ यो आँप, अझै सकुशल छ हैन। यसमा दाना चाहिँ लाग्दैन, मजाले चैत वैशाखमा यहाँ बसेर चाहिँ शीतल खान पाइन्छ क्या गाइजहरू। टक्क लाएर चिसो भयो, जकेट लाउनु पर्यो हैन। अब जकेट चाहिँ पारी गोठा छ, अब चाहिँ जकेट लाउने। टक्क देख्न सक्नुहुन्छ हाम्रो अरेसका दृश्य हैन। मजाले चाहिँ तल गहुँ जौहरू हरियो छन् हैन। त्यही हो, गाउँघरतिर यस्तै छ, माटो माटो छ, त्यस्तै हो। यो चाहिँ हाम्रो गोठहरू मजाले ढुङ्गा पोलिरहनु भएको छ पारी। टक्क लाएर यो चाहिँ खलबाङ हो गाइजहरू हैन। यो चाहिँ खलबाङ। अनि पारी चाहिँ तेवाङ जाने बाटो, धाराखर्क हैन हुँदै तेवाङ जोड्ने बाटो चाहिँ त्यो हो। त्यसपछि चाहिँ यो हाम्रो अरेस गाउँ।
देख्न सक्नुहुन्छ। यो चाहिँ अरेस गाउँ हैन, टक्क यहाँ चाहिँ साई विष्णा। ल यो चाहिँ ताउन्ता है गाइजहरू, चाहिँ ताउन्ता हो। यो हाम्रो अरेस गाउँ चाहिँ कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला है। टक्क लाएर पारितिर मान्छे चाहिँ हिँडिरहनु भएको मजाले टक्क लाएर। क्या छेउ त नि माया। यो चाहिँ चल्लेरी भन्छ हैन। यो पारी हाम्रो पुनहरूको गोठ छ। टक्क लाएर है दामी छ। मजाले मजाले यो लिस्नेको डाँडोमा चाहिँ अब यो डाँडोमा जाने दिन चाहिँ अब नजिक नजिक आउँदैछ है गाइजहरू। यो लिस्नेको डाँडोमा जाने दिन, किनभने हामी होली खेल्न चाहिँ ट्याक्क लाएर त्यो डाँडोमा गइन्छ क्या यसरी। अनि तेबाङबाट भएर चाहिँ हामी चारैपट्टिका मान्छे चाहिँ भेला हुन्छौँ क्या त्यहाँ हैन। प्युठान, ढुङ्गेठाटी, जुम्लीकाँडा, पूर्णगाउँ, लमच्याङ, फोप्ली, लुप्लुङ हैन, लुङ, लुप्लुङ, अनि हाम्रो यो अरिस, तेबाङ, कोइराल खर्क, बेलवास है, यता जताततैका मान्छेहरू चाहिँ होली खेल्न त्यो डाँडामा जानुहुन्छ। टक्क लाएर म पनि जाँदैछु। होली चाहिँ कति गते छ फागुनको टक्क हैन, सबैजना त्यहाँ भेट्नुपर्छ है। जसले मलाई चिन्नुहुन्छ नि, हामी सबैजना त्यहाँ भेट्नुपर्छ। दाजुभाइ तथा दिदीबहिनीहरू को को आउँदै हुनुहुन्छ कमेन्ट बक्समा जानकारी गराइदिनु होला। म पनि आउँदैछु है त्यहाँ होली खेल्नको लागि। मजाले बेजुक रमाइलो गरौँला टक्क लाएर हैन। मजाले पारी चाहिँ ढुङ्गा बोकिरहनु भएको छ हैन। है ल, हामी होली खेल्ने डाँडो चाहिँ त्यो हो क्या हैन।